नमस्कार, म त्रिफला युट्युब च्यानलबाट बोलिरहेको छु। आज त्रिफला राष्ट्रिय पुस्तकालय तथा अन्तर्राष्ट्रिय पुस्तकालय स्तरको एउटा साहित्यिक भेटघाट कार्यक्रम हामी गर्न गइरहेका छौँ। आजको 157 मोती जयन्ती समारोहको पूर्व सन्ध्यामा छौँ र यहाँ हाम्रो नेपाली साहित्य परिषद गान्तोकबाट आउनुभएका अतिथि यहाँ हाम्रा अगाडि हुन्छ पूर्ण योन्जन सर। उहाँलाई त्रिफला राष्ट्रिय पुस्तकालय महासचिव टिका सुवेदीज्यूलाई यो खादा ओढाएर सम्मान गराइदिन म बोलाउँछु र उहाँले खादा लगाइदिँदै हुनुहुन्छ र धन्यवाद।
धन्यवाद।
अब हजुर चाहिँ आफ्नो परिचय दिनुहोस् न, कसरी दिनुहुन्छ परिचय त?
म पूर्ण योन्जन, अहिले गान्तोकबाट आउँदैछु।
हजुर।
म नेपाली साहित्य परिषदको सक्रिय सदस्य एकजना र सँगसँगै यता सिक्किम अकादमीको महासचिव।
हजुर। अब हजुरले साहित्यमा कलम चलाउनुहुन्छ, के केमा लेख्नु भएको छ हजुरले?
म विशेष त कविता नै मेरो विधा हो, तर कविता बाहेक अरू पनि अलिअलि कलम चलाउन थालेको छु।
हजुर। हजुर।
त्यसमा यसैपालि मैले यो लकडाउनको समयमा तामाङ जाति एक चिनारी भन्ने लेखेको छु, त्यो मैले यहाँ किताब पनि ल्याएको छु।
अच्छा। हजुर।
त्यस्तै प्रकार अरू विधातिर पनि हात लगाउने कोसिस गर्दैछु।
हजुर, पारिवारिक परिचय पाउन अलिकति।
पारिवारिक परिचयमा मेरो मातापिता दुवै दिवङ्गत हुनुभयो। मेरो पिताको नाम स्वर्गीय शेरबहादुर लामा, आमा स्वर्गीय निमार लामा र मेरो पत्नी श्रीमती बिना राई लास्ट इयर आउनुभएको थियो यहाँ। मेरो दुई छोराहरू छन्, ठुलो छोरा आदित्य योन्जन, सानो छोरा जामयाङ तामाङ र ठुलो छोराको बुहारी पनि छ, नातिनी पनि छ।
धेरै राम्रो। अब हजुर यो यतातिर आउनुको कारण, यो त्रिफला राष्ट्रिय पुस्तकालय कसरी आबद्ध हुनुहुन्छ, कसरी हेर्नुहुन्छ त्रिफलालाई?
त्रिफला भन्दाखेरि मेरो सम्बन्ध निकै 4-5 साल भयो सम्बन्ध बढेको।
हजुर।
यसमा विशेष त्रिफलाका संयोग अन्तर्राष्ट्रिय संयोजक भनौँ न हाम्रो टिकाजी, उहाँले मलाई यसको विषयमा विवरण सुनाउनु भयो र त्यो विवरण सुनेपछि मैले फलारी बाबाको शुभ नाम, उहाँको शुभ सन्देशहरू, उहाँको कसरी उहाँले यो यसरी सृष्टि गर्नुभयो यो त्रिफला साहित्य पुस्तकालय, यो विषयमा मैले सुनेँ र उहाँको योग साधनाबारे पनि धेरै कुरा सुनेँ। त्यसो हुँदाखेरि मलाई पनि एक किसिमको प्रेरणा जाग्यो, ऊर्जा जाग्यो भनौँ मलाई पनि।
हजुर।
त्यसरी मैले यो यहाँ यो संस्थासित सम्बन्ध हुने मैले बाटो अपनाएँ भनौँ।
ल, धन्यवाद। अब एकजना उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि म महासचिवज्यूलाई यो खादा बढाउने काम चाहिँ आज महासचिवज्यूलाई दिनु पऱ्यो, किनभने महासचिवज्यू र अध्यक्षज्यू बसेपछि त आधिकारिक संस्थागत हुन्छ नि त। ल, धन्यवाद। अब स्वागत छ हजुरलाई। हजुरको परिचय पाउन कसरी के छ?
म निलम नेउपाने, म नेपाली साहित्य परिषद सिक्किमको महासचिव।
हजुर। अनि हजुरको पारिवारिक संरचनाको परिचय?
परिवार म मूल थलो म सिक्किमको पूर्वीय पाटो, एकदमै पूर्वीय, जहाँ बङ्गालको सिमाना भेटिन्छ, रिनोक खामदोङ हो है। र मेरा पिता माता दुवै हुनुहुन्न, म टुरो भएको निकै वर्ष भयो र अहिले गान्तोकमै म सेटल भएकै जस्तो। म प्रायः गान्तोक बसेको 92 सालदेखि र अहिलेसम्म पनि गान्तोकमै छु।
ए, अब साहित्य लेखनमा कुन विधामा कलम चलाउनुहुन्छ भन्नु?
मेरो त्यस्तो खासै विधा छैन, तर पहिले म सङ्गीत गीतलाई समीक्षा गर्थेँ है। मैले अघि तपाईँको पुस्तकालयमा एउटा पुस्तक भेटेँ, डाक्टर शोभाकान्ति थेगिम स्मृति ग्रन्थ, त्यसमा पनि मेरो एउटा आर्टिकल छ, त्यो सङ्गीतमाथि नै छ र विशेष चाहिँ मेरो समीक्षा नै हो, तर त्यति बेसी चलाउँदिनँ म।
बडा रमाइलो। हजुर।
काहीँ पढ्दा कसैले माग्दा, कसैले यो लेखिदिनुहोस् भन्दा मात्रै लेख्ने, म आफै लेख्दिनँ साह्रो।
ए, अनि गाउनु पनि हुन्छ?
म गाउँदिनँ, गाउनेहरूलाई यसो बिगारिहाल्यो भने गाली गर्ने काम चाहिँ गर्छु, बिगार्न चाहिँ दिँदिनँ गीत।
हजुर। रुचिको विषय के हो?
रुचिको विषय मेरो साहित्य सङ्गीत नै हो, कला नै हो।
हजुर। नेपाली साहित्य परिषदलाई कसरी जान्नुहुन्छ?
नेपाली साहित्य परिषदसँग म जोडिएको 95 सालदेखि हो। त्यस बेला म अनर्स गर्दै थिएँ सिक्किम गभर्मेन्ट कलेजबाट, ग्रेजुएसन सकेर अनर्स गर्दै थिएँ।
हजुर।
त्यति बेला एउटा इलेक्सन भयो, हामी स्टुडेन्टको पनि एउटा टिम थियो। मलाई त्यहाँ कल्चर सेक्रेटरीमा तपाईँ पनि उठ्नुहोस् भन्ने एउटा आग्रह आउँदा म उठेको थिएँ र त्यति बेला जितेको पनि थिएँ। र झन्डै झन्डै 6 वर्ष जति मैले त्यो कल्चर सेक्रेटरीको भार निभाएँ। त्यसपछि म फेरि ग्याप बसेँ, ग्याप बसेर अहिले 2019मा फेरि महासचिवको पदमा उठेर अहिलेसम्म छु।
हजुर। ए ल, बधाई छ। अब हजुरले चाहिँ यसरी त्रिफला राष्ट्रिय पुस्तकालयमा यस्तो 157 मोती जयन्ती समारोहमा हजुरलाई हामीले चाहिँ पूर्व सन्ध्यामा स्वागत गर्न पाउँदा हामी आभारी त छौँ, तर यो पुस्तकालयलाई सुझाव दिनुपर्दा, दीर्घकालीन रूपमा बचाइरहनु पर्दा कसरी हेर्नुहुन्छ?
मैले यो पुस्तकालयसँग जोडिने मौका भर्खरै पाएको। यही गत मे महिनामा एउटा कार्यक्रम विशेषमा हामी आएको थियौँ सिक्किमबाट धेरैजना, र भर्खर मात्र जान्दैछु। र त म यसको सदस्यता ग्रहण गरेको त सायद 1-1.5 वर्ष भयो होला। अघि हाम्रो पूर्ण योजनजीले भने जस्तै मलाई अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेलजीको आग्रहमा मैले सदस्यता लिएँ, तर सम्पूर्ण जानकारी थिएन हगि, भर्खर जानकारी पाउँदैछु। र तपाईँहरूले जुन प्रकारको पहल छ पुस्तकालयको संरचनालाई बढाउन, मतलब बिल्डिङको संरचनालाई पनि अनि पुस्तकालयको संरचनालाई पनि बढाउन जुन प्रकारले तपाईँहरूको पहल छ त्यो मलाई सराहनीय लाग्यो। किन मैले दुईपल्टको हेराइमा अवलोकनमा मलाई तपाईँहरूले प्रगति गरिरहेकै मैले महसुस गरेको छु।
धन्यवाद हजुरलाई। र अब मेरो छेउमा आउनु भएको छ फेरि एकजना अतिथि, उहाँलाई म स्वागत गर्नका लागि महासचिवज्यू अन्तर्राष्ट्रिय संयोजकजीलाई बोलाएँ अब, किनभने अन्तर्राष्ट्रिय संयोजकको धेरै ठुलो भूमिका छ होइन। ल अब उहाँलाई लगाइदिउँ। अन्तर्राष्ट्रिय संयोजक मेरो छेउमा बस्नु होला। र हजुरलाई म स्वागत गर्न चाहन्छु, हजुरको परिचय पाउनु।
मेरो नाम चाहिँ जीएस नेम्बाङ हो।
हजुर।
म चाहिँ नेपाली साहित्य परिषदसँग आबद्ध छु अनि यो अब हजुरले चलाइरहनु भएको यो अन्तर्राष्ट्रिय त्रिफला पुस्तकालयको पनि आजीवन सदस्य, यसै हाम्रो अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेलको मार्फतबाट यो पाउने सदस्य ग्रहण गर्ने एउटा सौभाग्य पाएँ। यसमा म एकदमै खुसी छु, किनभने त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालयले जुन समाजको लागि, समाज निर्माणको लागि, साहित्य निर्माणको लागि जुन काम गरिरहेछ त्यो एकदम सराहनीय छ। समाजलाई एउटा सही मार्गदर्शन दिने तपाईँको एउटा मार्गदर्शनबाट पनि भइरहेको छ भने अनि समाज सँगसँगै मानव एउटा उन्नतिको लागि पनि काम गरिरहनु भएको छ। तपाईँहरूको सम्पूर्ण टोलीलाई हामी सिक्किम साहित्य को तर्फबाट साथसाथै सिक्किम साहित्य हाम्रो सङ्गठनको तर्फबाट पनि शुभकामना व्यक्त हामी गर्दछौँ। अनि आउने दिनहरूमा पनि तपाईँहरूले यो कार्यलाई अगाडि बढाउनेछ भनेर हामी सम्पूर्ण आशा गर्दै हामी सम्पूर्णको तर्फबाट तपाईँको एकदम हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
ल धन्यवाद।
हवस्।
अब त्यस पछाडि आउँदै हुनुहुन्छ हाम्रो सर, उहाँ हाम्रो रवि पौड्यालज्यू हुनुहुन्छ, उहाँ पुरानो मित्र हुनुहुन्छ। ल म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
ल हजुरले चाहिँ नि आफ्नो परिचय प्रदान गराउनु।
नमस्कार, म रवि पौड्याल, त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालयको आजीवन सदस्य, नेपाली साहित्य परिषदको कोषाध्यक्ष।
हजुर, अनि हजुरको पारिवारिक संरचना परिचय कहाँ के कस्तो छ?
हामी मेरो त खासै घर गान्तोक चाहिँ होइन, दक्षिण सिक्किम पर्छ है। अनि त्यहाँबाट अब छोराछोरी दुईजना, विशेष चारजना छौँ।
ए हजुर, अनि नेपाली साहित्य परिषदमा कुन स्थानमा कसरी काम गर्दै हुनुहुन्छ, के छ नेपाली साहित्य परिषदको गतिविधि पाउनु?
नेपाली साहित्य परिषदको गतिविधि त महासचिवजीले दिइसक्नु भएको छ र पनि मेरो हेराइमा भन्दा पनि अब जुन काम गर्दैछ नेपाली साहित्य परिषदले एकदमै राम्रो गर्दैछ, त्यो एकदम उदाहरणीय कामहरू भइराखेको छ।
हजुरको हेराइमा भनौँ। हजुर, कुन विधामा कलम चलाउनुहुन्छ हजुरले?
म मुक्तक लेख्दैछु।
मुक्तक लेख्नुहुन्छ।
हजुर,
अनि अरू विधाहरू पनि लेख्नुहुन्छ कि?
विशेष गरेर मुक्तकै
मुक्तकै हो। गीतहरू गाउनुहुन्छ?
गीत गाउँदिनँ।
गाउँदैन। र अब हजुरले त्रिफला राष्ट्रिय पुस्तकालयलाई चाहिँ कसरी हेर्नुहुन्छ, त्यो पनि अलिकति जानकारी पाउन।
यो राष्ट्रिय पुस्तकालय होइन, यो अन्तर्राष्ट्रिय हुनुपर्ने भइराखेको छ अहिले मैले बुझ्दाखेरि। यो अन्तर्राष्ट्रिय सबै भाषाको किताबहरू यहाँ आइरहेको छ, विदेशबाट पनि आउँदैछ भनिसकेपछि विदेशमा पनि छन् यहाँको यो मेम्बरहरू, त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय नै हुनुपर्छ भन्ने मेरो चासो।
भन्ने मान्यता छ।
हजुर,
र अब अहिले 157 मोती जयन्ती समारोहमा आउनु भएको छ, अहिले कतिजना कसरी आइपुग्नुभयो आज बाटाको यात्राको अलिकति अनुभव पनि बताइदिनुहोस् न।
एकदम रमाइलो, एकदम।
रमाइलो, ठिक छ। अब यसरी तपाईँहरूलाई चाहिँ नि हामी त्रिफला राष्ट्रिय पुस्तकालयमा यसरी हजुरहरूलाई स्वागत गर्न पाउँदा हामी नेपाल समग्र नेपालमा रहेका साहित्यकर्मीहरूका तर्फबाट हामी आभारी छौँ। पुस्तकालय परिवार पनि एकदम गौरव भएको महसुस गरिरहेछ। र यो जो जो अन्त हामीलाई दर्शकहरूले हेरिरहनु भएको छ, संसारमा बसेर हेरिरहने स्रष्टा कवि लेखक सर्जकहरूलाई 157 मोती जयन्ती समारोह भदौ 11 गते बिहान ठिक 10:30 बजेबाट कार्यक्रम चालु हुनेछ। र यहाँहरू सबैलाई हामी यहीँबाट स्वागत पनि गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय अतिथिहरू चाहिँ यहाँ आइरहनु भएको छ। र म त्यस पछाडि अर्को साथी आउँदै हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। र यो सायद खुजेन तिम्सिना हुनुहुन्छ उहाँको नाम, उहाँ पत्रकार, साहित्यकार, कवि, लेखक हुनुहुन्छ। ल स्वागत छ हजुरलाई। हजुरको परिचय पाउनु त के के विधामा कलम चलाउनुहुन्छ, कसरी चाहिँ यहाँ आइपुग्नुभयो, यो संस्थामा कसरी जोडिनुभयो, हजुरका विचारहरू पाउनु।
म खुसेन तिम्सिना तागासी लेख्छु। तागासी लेख्दाखेरि मेरो आफ्नो परिचय, गाउँको परिचय म त्यहीँ हाल्न कोसिस गरेको छु। तागासी भन्नाले तादुङ गान्तोक सिक्किम, म तादुङ गान्तोक सिक्किमको निवासी हुँ।
अब त्यसको अर्थ त त्यस्तो
त्यसले गर्दाखेरि अनि साहित्य क्षेत्रमा मैले धेरै त होइन, आफ्नो किताब 4-5वटा र साथीभाइहरूको सबैले मिलाएर लगभग लगभग 10-12वटा किताबहरू भइसकेको छ। प्रकाशनमा पनि मैले हात अलिअलि हाल्ने कोसिस गरेको छु। जस्तै दुई चारवटा साथीहरूको, दुई चारवटा मेरो आफ्नै बुवाको पनि किताबहरू प्रकाशन गरिसकेको छु।
पारिवारिक परिचय पनि पाउनु अलिकति, कहाँ बस्नुहुन्छ, कस्तो छ, के छ?
पारिवारिक परिचयमा म तादुङ गान्तोक अघि मैले भनिहालेँ। म आमा हुनुहुन्छ, बुवा बित्नुभयो। बुवा बितेको 9-10 साल भयो। मेरो दुईजना छोरीहरू छन्। दुईजना छोरीहरूमा एउटा डक्टर गर्दैछ, एउटा सिस्टर पढिसकिन्। अनि घरमा हामी भाइलाई पनि मैले लिएर आएको छु आजको कार्यक्रममा। भाइलाई पनि लिएर आएर मैले भिडियोग्राफर बनाएर यहाँ भिडियो चलाइरहनु भएछ।
ए ए ए ए राम्रो, धेरै राम्रो। ल अब त्रिफला राष्ट्रिय पुस्तकालयमा आबद्ध भएको कति हो र कसरी हेर्नुहुन्छ त्रिफलालाई?
सायद मलाई लाग्छ टिकाजीले अलिक अगाडिदेखि नै मलाई भनिरहनु भएको थियो, भाइ हामीसँग एउटा राष्ट्रिय पुस्तकालय छ, त्यसको सदस्यता लिनुपर्छ भनेर भनिरहनु भएको थियो। अनि समय यत्तिकै कतिवटा कारणले गर्दाखेरि म भित्र पस्न सकिसकेको थिएन। तर मलाई लाग्छ 2014 या 15तिर नै हो उहाँले मलाई बोलाएर सदस्यता ग्रहण गराउनु भएको। तर म त्यति सक्रिय भएर आउन सकेको थिइनँ। दुई तिनपल्ट यहाँ आउने कोसिस पनि गरेँ। यहाँ आएर पनि आफूले बन्ने आफ्नो भएको मालिक, आफू त सदस्य भएछ, कसैको मालिक हुनु र कोसिस त गरेँ तर आउन सकिनँ। एक दिन लास्ट इयर नै होला सायद, यहाँ आउँदा आउँदै अँध्यारो भइसकेको रहेछ। अनि मैले मेरो आफ्नो पुस्तक पनि लिएर आएको थिएँ, यहाँ दिनुपर्ने थियो, तर दिने अब थिएन, अँध्यारो सबै अँध्यारो भइसकेको छ, राति निकै 8 बजिसकेको छ। अनि मैले पुस्तक चाहिँ भित्र हालेर गएँ। त्यहाँदेखि टिकाजीलाई मैले फोन गरेर मैले किताब यहाँ छोडेको छु, उहाँ सूचना दिनु होला भनेर भन्दाखेरि चाहिँ सूचना पाएर किताब सायद यता भित्र पसेको भएछ।
प्राप्त भयो, प्राप्त भयो। हजुर, अब यस्तो छ, यो त्रिफलामा त अन्तर्राष्ट्रिय अतिथि आवास पनि बन्दैछ, यो विषयमा अलिकति जानकारी।
राम्रो लाग्यो। भित्र त हजुरले भित्र जाँदाखेरि यो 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 ठाउँको, यो ठाउँको, यो ठाउँको भनेर भन्नुभयो। त्यसले गर्दाखेरि हामी सिक्किमबाट पनि छौँ, आसामबाट छौँ, नेपालका कुना कुनाबाट पनि छौँ। त्यसो गर्दाखेरि कोही बेला अलिक अर्ती ठाउँको डर वा झगडा हुन्छ कि भन्ने डर पनि लागिरहेको थियो। त्यसो गर्दाखेरि सीमाङ्कन भएको रहेछ, त्यसको लागि खुसी लाग्यो मलाई।
ल धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद।
अब अर्को साथी आउँदै हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हजुरको परिचय पाऊँ, कसरी चाहिँ कहाँबाट यो हाम्रो सभामा यसरी सहभागिता जनाइदिनु भयो, युवा हुनुहुन्छ।
हजुर, नमस्कार। मेरो नाम विश्वदीप सापकोटा, जन्मस्थान माखा पूर्व सिक्किम, अन्त कर्मस्थान चाहिँ अब गान्तोक नै भनौँ है। अन्त म नेपाली साहित्य परिषद सिक्किमको एक सदस्य पनि हुँ र यसमा म जोडिएको धेरै वर्ष त भएको छैन, लगभग 1-1.5 वर्ष हुँदैछ। र यसमा अब जोडाउनु हुने मलाई अब हाम्रो निलम सर जो हुनुहुन्छ उहाँसँग हिँडेर म उहाँसँग गरेर यसमा जोडिएर अहिले कतिपय अब कामहरू गरिरहेको छु र त्यसैले गर्दा म यहाँ पनि आउने मौका पाइरहेको छु मैले अहिले।
हजुर, नेपाली साहित्य परिषदमा कसरी काम गर्नुहुँदैछ, के छ, कस्तो छ त्यहाँको अवस्था?
अहिले त्यहाँको अवस्था त एकदमै राम्रो नै छ। उहाँहरूले अब जस्तो अब नेपाली आफ्नो भाषालाई, आफ्नो साहित्यलाई लिएर अब जस्तो प्रकारले काम गरिरहनु भएको छ, अब त्यसबाट म आफै सिक्दै पनि छु। किनभने अब एउटा युवा भएको नाताले अब आफ्नो संस्कृति साहित्यलाई कसरी अब लिनुपर्छ र कसरी काम गर्नुपर्ने रहेछ भन्ने त्यो एकदमै सिकेर अहिले म त्यसलाई नै अब आफ्नो अगाडि बढाउने कोसिस गरिरहेको छु।
ए ए अनि कुन विधामा लेख्नुहुन्छ कलमहरू चाहिँ अहिले चलाउनु?
अहिले फिलहाल मैले कुनै उयसमा लेखिहालेको छुइनँ, तर गीत गाउने गर्थेँ, अहिले त्यस्तो गाइहालेको छुइनँ, ट्रेन्ड होइन, तर अलिअलि गाउने गर्छु म।
गीत गाउनुहुन्छ कि कतै? कुनै एक दुई हरफ कुनै आउँछ भने एक लाइन भए पनि सुनाइदिनु न कुनै गीत। रमाइलो पनि गरौँ न नि।
सुनाउनु त सकिन्छ, तर पनि अब अहिले
एउटा सुनाउन, एकै हरफ सुनाउन, एकै हरफ कुनै लाइन कस्तो होला?
हिन्दी गीतै गाइदिएँ।
हुन्छ हुन्छ, हिन्दी त भारतमा त हिन्दी त
अब अहिले भर्खर अब हाम्रो इन्डिपेन्डेन्स डे पनि हामीले मनाएको थियो है।
हजुर,
तलवारों से सर वार दिए, अंगारों में जिस्म जलाया है, तब जाके कहीं पर हमने ये केसरी रंग सजाया है। अहिलेलाई त्यति नै है।
धन्यवाद, धेरै राम्रो, धेरै राम्रो।
हुन्छ, धन्यवाद।
अब यता हाम्रो अन्तर्राष्ट्रिय संयोजकज्यूको पालो आएको छ, म उहाँलाई बोलाउन चाहन्छु। ल, अब यतैपट्टि उभिन पाए राम्रो होला। ल, अन्तर्राष्ट्रिय संयोजकज्यूले कति काम गर्नुभएको रहेछ भनेर अहिलेको भिडियोले बताइसकेको छ। ल, अब हजुरलाई स्वागत छ। हजुरको अब यो अरू कुरा त के सोधिरहने, अरू सबै साथीहरूले भनिसक्नुभयो। यो त्रिफला राष्ट्रिय पुस्तकालयमा कसरी जो आबद्ध हुनुभयो र अहिले कसरी यो ठाउँमा पुग्न सक्नुभयो, त्यो कुरा अलिकति कथा पनि सुनाउन दर्शकलाई, के के भइरहेछ।
म पहिला धुलाबारीमा मेरो आफन्त छन् तल जमीगढीमा, त्यहाँ आउँदाखेरि राम्रो पुस्तकालय देखेर कपी पुस्तक किन्न गएँ। त्यो त पुस्तकालय रहेछ, कपी किन्न गएँ पुस्तक पसल देखेर। त्यसै गर्दै गर्दै जाँदा यहाँ फलाए गुरुसँग भेट भयो। गर्दै जाँदाखेरि मैले अहिले आजीवन सदस्य 140 जना बनाएँ र अतिथि आवास यहाँ बनिँदैछ। यसको लागि डाक्टर प्राध्यापक गोविन्दराज भट्टराई सरले भन्नुभयो, लु टिकाजी सिक्किम भारत भयो भने अलिक सहयोग गर्नुपर्छ भन्दाखेरि मैले अहिले 45 जना चाहिँ उहाँ आजीवन के अरे संस्थापक बनाएको छ, के अरे अतिथि आवासको संस्थापक बनाएको छ।
हजुर
त्यसरी नै यो पुस्तकालयमा आउँदा मलाई एकदम रमाइलो लाग्छ। प्राय प्राय कार्यक्रममा म यहाँ आउँछु। यहाँ आउँदा मलाई यति साह्रो खुसी लाग्छ। धेरै साहित्यकारसँग म जोडिएको छु, धेरै ठुल्ठुला साहित्यकारको मैले माया पाएको छु। गुरुले मलाई धेरै यहाँ चिनाइदिनु भयो, यसमा म एकदम खुसी छु। पुस्तकालयलाई एकदम सक्रिय राख्नलाई गुरुजीको ठुलो योगदान छ।
हजुर, यहाँ प्रवेश गर्दा तपाईँका कृतिहरू कति थिए र अहिले कति पुगे?
पहिला प्रवेश गर्दा मेरो कृति त्यति थिएन, अहिले चाहिँ मेरो 23-24 कृति भयो। म विशेष गरेर समीक्षा गर्छु, समीक्षा साहित्यमा म अलिक रुचि राख्छु अनि पत्र साहित्यमा म रुचि राख्छु। पत्र साहित्यको मेरो 7-8 भयो मेरो। यति विघ्न पत्रहरू आउँछन् बाहिरबाट, पुस्तक पुगेर पुस्तक पढिदिनु भनेर पुस्तक यति विघ्न आउँछन्। त्यो पत्रलाई मैले सँगालेर निकाल्ने गरेको छु। अहिले 8औँ अङ्क निस्किँदैछ पत्र साहित्यको प्रेसमा छ अहिले।
हजुर, अब नेपालबाट कति प्रतिशत, भारतबाट कति प्रतिशत चाहिँ ती हाम्रा रचनामा परेका छन् तपाईँका सामग्रीहरू?
अहिले पत्र पत्रिकामा म प्रायः 3टा पत्रिकामा आफै चलाउँछु, पूर्वाधार, प्रदीपिका, तीन थुम्का। अहिले भर्खरै पूर्वाधार प्रकाशित भएको छ। यहाँ भारत नेपालबाट अहिले 11-12वटा रचना परेका छन्। त्यो भोलि विमोचन लोकार्पण हुँदैछ। अनि प्रायः यसरी नै म सबै ठाउँमा लाउँछु। नेपाल के अरे भारतका सबै ठाउँबाट, सिक्किमबाट सबै स्थान मैले उपलब्ध गराएको छ। विशेष गरेर बालबालिकालाई म त्यहाँ समावेश गर्छु। उनीहरू भविष्यका कर्णधार हुन्, उनीहरूलाई पनि उठाउनु मेरो प्रयास जारी छ।
त्रिफलालाई चाहिँ अब उत्तरोत्तर प्रगतिमा लानलाई काम त गरेकै छ, अझै अगाडि जानलाई यसलाई दीर्घकालीन रूपमा बचाउनलाई चाहिँ कस्तो सोच्नुहुन्छ?
यो त्रिफलालाई एउटा राम्रो पुस्तकालय बनोस्, एउटा यो झापाको एक नम्बर प्रदेशको राम्रो पुस्तकालय बनोस् भन्ने मेरो सोच छ। सकेसम्म म प्रयास गरिरहेको छु। अब मेरो बलबुता ल्याएसम्म गरिरहन्छु म।
दर्शकहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ? तपाईँको अगाडि त लाखौँ दर्शकहरू हुन्छ नि त।
विशेष गरेर मलाई यसरी आसामबाट कहाँ कहाँ यो बाहिरबाट यसरी मेरो एकाउन्टमा पैसा पठाएर 140 जना आजीवन सदस्यहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसरी नै 45 जना अतिथि आवास कक्षका संस्थापकहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले गर्दा आज पुस्तकालय पनि निकै राम्रो उठ्दैछ र मेरो पनि नाम रोशन भइरहेको छ।
हजुर, धन्यवाद। अब हजुरको परिचय परिवारको पनि अलिकति दिनु न, हाम्रो त नामै लिनु भएन, नेपालमा गएर भनिदिनु भयो भने पिरा होला।
अच्छा,
को को हुनुहुन्छ परिवारमा, के छ कस्तो छ अवस्था?
माता पिता बितिसक्नुभयो। पिता महान्द ढुङ्गेल, माता नरमाया ढुङ्गेल र म कान्छो छोरो। मेरो घर साङ छलमथाङ पूर्व सिक्किम हो र अहिले हालमा चाहिँ म 1993देखि चाहिँ गान्तोकमा नेपाली साहित्य परिषदमा कार्यरत छु र साहित्य सेवा गरिरहेको छु। त्यहाँबाट देश विदेशसम्म मेरो साहित्यको एउटा लहरो बाहिरसम्म पुगोस् भन्ने मेरो इच्छा छ।
हजुर, अब हामीले चाहिँ नि एकजना साथी बाँकी रहनु भएको छ, उहाँलाई चाहिँ नि अलिकति त्यहाँ समय प्रदान गरौँ।
ठिकै छ। अब महासचिवज्यूलाई म यता बोलाउन चाहन्छु। हाम्रो महासचिवज्यू यहाँ हाम्रो छेउमा हुनुहुन्छ। अलिकति उहाँहरूलाई के हाम्रो पुस्तकालयको सन्देश कसरी दिन सक्छौँ? म अध्यक्ष, तपाईँ महासचिव, हामीले चाहिँ चलाइरहेका छौँ त्रिफला राष्ट्रिय पुस्तकालय। दर्शकहरूले देखिरहनु भएको छ, यसरी अन्तर्राष्ट्रियबाट लहर लागेर आउनुहुन्छ। हजुरले चाहिँ नि अब यो दर्शकहरूलाई र हाम्रो चाहिँ अन्तर्राष्ट्रियबाट आउने अतिथिहरूलाई एकै भाषामा भन्दा कसरी भन्नुहुन्छ? हजुरको आफ्नो परिचय दिनुहोस्, पुस्तकालयमा कसरी काम भइरहेछ भन्ने कुरा दर्शकलाई अवगत गराइदिनुहोस्।
नमस्कार, म टिका सुवेदी बराल, त्रिफला राष्ट्रिय पुस्तकालयको महासचिव। मलाई चाहिँ एकदमै गौरव लाग्छ कि सिक्किमबाट नेपालमा आएर हामीलाई यति धेरै ऊर्जा दिनुहुन्छ। उहाँहरूले ल्याएको प्रत्येक, हामीले अस्ति भर्खरै 50वटा पुस्तक विमोचन एकैचोटि गऱ्यौँ। यो चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको चाहिँ यहाँनिर नेपालमा यति धेरै प्रचार भयो कि त्रिफला राष्ट्रिय पुस्तकालयको सभा हलमा 50वटा पुस्तक एकैचोटि विमोचन भयो। यसको श्रेय चाहिँ मलाई चाहिँ यता टिका दाई साथै सिक्किमका सम्पूर्ण टिमलाई नै जान्छ, किनकि उहाँहरूले गर्दा नै यति सफल भएका छौँ हामी। र यता आदरणीय बुवाको यति धेरै प्रयास, खाली खुट्टै तातो घाममा त्यो सिमेन्टेड उसमा पनि हिँड्नुभएको हुन्छ, चिसोमा पनि हिँडिराख्नु भएको हुन्छ खाली खुट्टै। र यति अथक प्रयासका कारण आज त्रिफला राष्ट्रिय पुस्तकालयलाई चाहिँ तेस्रो तलासम्म अतिथि आवास बनाउन सफल हुनुभएको छ। र सिक्किमदेखि, आसामदेखि, मणिपुरदेखि, दार्जिलिङ, विभिन्न स्थानबाट चाहिँ आएर त्रिफला राष्ट्रिय पुस्तकालयले यति धेरै सहयोग पुर्याउनु भएको छ। यसको लागि चाहिँ म हृदयदेखि नै सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्रिफला राष्ट्रिय पुस्तकालयमा आउने दिनहरूमा पनि यसै गरी नै साथ सहयोग र को अपेक्षा गर्दछु। धन्यवाद।
हजुर, भोलिको हाम्रो 157 मोती जयन्ती समारोहमा हाम्रो कार्यक्रमलाई चाहिँ हजुरले शुभकामना व्यक्त गर्नुहुँदा कसरी गर्नुहुन्छ? अब भोलिको यो कार्यक्रम छ, उहाँहरूलाई त हामीले भन्यौँ, अब दर्शकलाई आह्वान गरौँ न अलिकति थोरै, जुन देखिरहनु भएको छ उहाँहरूलाई भोलिको कार्यक्रममा हामीले आह्वान गरौँ न, कसले गरौँ, उहाँहरूले पनि देखिरहनु भएको छ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, भोलि हामी 10:30 बजे त्रिफला राष्ट्रिय पुस्तकालयको सभा हलमा मोती जयन्तीको एउटा भव्य समारोहको आयोजना गरेका छौँ। भोलि कुशे औँसीको दिन, बुवाको मुख हेर्ने दिन भए तापनि सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको सभा हलमा आएर बिहान 10 बजीदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ र हामी जति सक्दो चाँडै समापन गर्ने कोसिसमा हुन्छौँ र पुस्तक विमोचनको पनि कार्यक्रम रहेको हुँदा यहाँहरूलाई यहीँबाटै म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
ठिक छ। अब म अन्तमा के भन्न चाहन्छु कि यहाँ अहिले जतिजनाको हामीले अन्तर्वार्ता वार्ता छोटो कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय स्तरबाट कि अब हाम्रो नेपालमा रहेका एउटा चाहिँ नि रविमान लम्जेल तेह्रथुम जिल्लामा बस्नुहुन्छ, ताप्लेजुङमा शिक्षण गर्नुहुन्छ र उहाँले भूगोलका इतिहास लेख्नु भएको छ। एउटा चाहिँ नि नेपाली साहित्य क्षेत्रमा अत्यन्तै ठुलो प्राज्ञ सदस्य पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको भूमिका छ र उहाँलाई हामीले मोती प्रतिभा पुरस्कार प्रदान गर्दैछौँ। र त्यस्तै गरिकन त्रिफला राष्ट्रिय पुस्तकालयमा यो वर्ष सम्मान भन्नाले छत्रबहादुर बस्नेतले ज्यूले एक कट्ठा पान्दुर जग्गा र मोती पुरस्कारको लागि स्थापना गरेर योगदान गर्नुभयो। त्यस्तै योगदानको छायाको रूपमा निरन्तर गर्दै लिएर आउने पनि र अहिले यो वर्षलाई पनि योगदान गर्ने अरू ठाउँमा पनि योगदान गरिरहेका शिव सापकोटाज्यूलाई पनि हामीले त्यसमा विशेष सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। र साथसाथै म मोती जयन्ती समारोहका सन्दर्भमा कोमल प्रसाद पोखरेलज्यूबाट एउटा चाहिँ नि मोतीराम भट्टको परिचय दिने कार्यक्रम छ। साथसाथै त्यहाँ हामीले चाहिँ नि आजीवन सदस्य बन्नेहरूलाई आजीवन सदस्य पनि प्रदान गर्नेछौँ। मुख्यतः हामीले काठमाडौँदेखि सिक्किमसम्मका साहित्यकार, कवि, लेखक, सर्जकहरूका किताबहरूलाई अनावरण गर्नेछौँ। गत उहाँले महासचिवले भने जस्तै 50वटा किताब अन्तर्राष्ट्रिय स्तरबाट अस्ति भएको थियो। अहिले नेपाल र भारततिरका केही थोरै पुस्तकहरू हामीले चाहिँ यसपालि पनि अनावरण गर्नेछौँ। र यो कार्यक्रम त्रिफला राष्ट्रिय पुस्तकालयले एउटा विशेष साहित्यिक कार्यक्रम चलाइरहेको छ। र फेरि पनि म आग्रह गर्न चाहन्छु मेची नगरपालिका, वडा समितिहरू, वडा अध्यक्षहरू, अरू साहित्यिक कुराहरू अनि शैक्षिक जगतमा हामी 15 गते एउटा चाहिँ वक्तृत्व कला प्रतियोगिता र हामीले चाहिँ नि एउटा अन्तर्क्रिया कार्यक्रम, दुईवटा कार्यक्रममा हामीले 15 गते 15औँ पुस्तकालय दिवसको कार्यक्रम पढौँ पढाउँ र पुस्तकालय जाउँ भन्ने शीर्षकमा हामीले विशेष रूपमा कार्यक्रम गरिरहेका छौँ। दर्शकहरूलाई यो पनि अवगत गराउँदै आजको यो एउटा छोटो बसाइमा त्रिफला युट्युब च्यानलबाट हामीले अतिथिहरूको स्वागत गर्ने काममा, किनभने स्रष्टासँग पुस्तकालय, युवासँग पुस्तकालय, महिलासँग पुस्तकालय, बालबालिकासँग पुस्तकालय, ज्येष्ठ नागरिकसँग पुस्तकालय भन्ने शीर्षकहरूमा हाम्रो कार्यक्रम गर्थ्यौँ। अहिले अन्तर्राष्ट्रिय अतिथि स्रष्टाहरूसँगको कार्यक्रम भन्ने शीर्षकमा हामीले चाहिँ यो युट्युब च्यानलमा छोटो वार्ता गऱ्यौँ र आजको कार्यक्रमलाई यतिमै अन्त्य भएको जानकारी गराउँदै म दर्शकबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।